हजुरको नाम के पर्यो?
मेरो प्रेमबहादुर गुरुङ।
तपाईँले अपाङ्ग भत्ता खानु भएको हो नि?
पोहोर भदौमा त्यही 3000 रुपियाँ भदौको 29 गते मिलेको थियो, त्यहाँदेखि केही पाउनु छैन।
3000। तपाईँको वर्ग कुन वर्गमा पर्नुभयो अरे?
ग वर्ग।
ग वर्गमा।
अपाङ्गताको वर्ग हुन्छ क ख ग, उहाँ चाहिँ ग वर्गमा पर्नुहुन्छ।
भदौको 29 गते 3000 पाउनुभयो।
हजुर।
कान्छा बुवाले अपाङ्गता भत्ता वर्षको
यो खुट्टा जन्मे यस्तै हो नि?
हजुर, जन्मे।
3000 गाउँपालिकाबाट प्राप्त गर्नुहुन्छ।
कतिको दुख्छ?
दुख्छ।
ए यो फुटेको पनि हो यस्तो?
औँला पनि तिनवटा छन्।
अनि हिँड्दाखेरि अलिक दुख्छ, गाह्रो हुन्छ होइन तपाईँलाई?
दुख्छ।
त वर्ग ग वर्गको होइन?
हजुर।
त्यो त वर्षको 3000 त्यही गाउँपालिकाले बचेको पैसाहरू अपाङ्गतालाई ग र घ वर्गलाई दिउँ भनेर दिएको पैसा रहेछ होइन? अब मासिक रूपमा तपाईँहरूको छैन। अब तपाईँ के भन्न चाहनुहुन्छ?
अब के भन्ने, अब त्यो 3000 रुपियाँ वर्षमा दिने भए त के नचाहियो र भन्छु म त। के भन्ने, कि त अलि हुनु पर्यो। त्यो 250 रुपियाँ के बदनाम गर्ने अपाङ्ग महिनाको। उमेर पनि 62 छु, फेरि
हिँड्न गाह्रो भएको छ।
हिँड्न गाह्रो छ अवस्था नि, अब उमेर पनि पुग्यो।
महिनाको अलि 500 1000सम्म भए पनि अलि हुन्थ्यो है भन्ने तपाईँलाई लाग्छ?
कमसेकम 1000 भयो भने त केही न केही त हुन्थ्यो, नुन तेल त आउँथ्यो।
250 भयो महिनाको।
महिना 250 मात्रै हो।
के तपाईँलाई अपाङ्गको बदनाम गरेकै हो भन्ने लाग्छ त?
पक्कै लाग्यो मलाई त।
पक्कै लाग्यो है।
त्यो 250 रुपियाँ नि अपाङ्ग भत्ता मिल्छ त
250 रुपियाँ होइन?
महिनाको।
यो कुरा मैले राखिदिनु पर्यो कतै?
राखिदिनुहोस् न त।
गाउँपालिकामा राखिदिन्छु, वडा पालिकामा राखिदिन्छु है।
आर्थिक अवस्था कमजोर भएको कान्छा बुवालाई मैले अपाङ्गता भत्ता ख वर्गको सम्म सरकारबाट पाउने भत्ता उपलब्ध गराउने धेरै कोसिस गरेँ, तर उहाँले नियमअनुसार नपाउने निर्णय भयो। मलाई साह्रै दुःख लाग्यो। कान्छामा जो यसरी नाचिरहनु भएको छ, यो तत्कालैको कुरा हो। जुन बिहेको दिन गाउँमा भाइ भदैनीको बिहे थियो, कान्छामा पनि त्यो बिहेमा रमाइलो गर्न जानुभएको थियो। निलो पटुकी बाँधेर मच्ची मच्ची नाच्नुभएको कान्छामाको सायद त्यो नाच त्यति बेला अन्तिम रहेछ। एकदमै मिलनसार, कसैलाई पनि रुख नबोल्ने, कसैसँग झगडा नगर्ने, कसैको कुरा नलगाउने कान्छामा एकदमै प्यारी हुनुहुन्थ्यो सबैको। हेर्नुहोस् न, नाच्दै थाहा हुन्छ कि छोरी बुहारीहरूले पनि उहाँलाई नचाउन खोजिरहेको छ कि उहाँसँगै रमाइलो गर्न सबै चाहन्थे, तर त्यो अन्तिम दिन रहेछ। कान्छामा र कान्छो बुवाको घरको अवस्था नाजुक थियो। छोराछोरी पाल्नुपर्ने, हुर्काउनु पर्ने, कान्छो बुवा अपाङ्गता, कान्छामा पनि सानैमा आँखामा मकैको काँचरा परेर आँखा मिचेर बच्चामा आँखा नदेख्ने, एउटा आँखा नदेख्ने हुनुहुन्थ्यो। तर अहिले त्यस्तै दुःख गरी गरी जिन्दगी जीविका चलाइरहनु भएको कान्छामा अबदेखि यो संसारमा हामीले भिडियो र कल्पना मात्र गर्न सक्छौँ। घर एकदमै अवस्था नाजुक थियो, हामीले चाहेर पनि कहिले सहयोग गर्न सकेन। तर दुवैजना एकअर्कामा दुःख सुख झै झगडा जसरी भए पनि आफ्नो बालबच्चा पालेर बसिरहेको कान्छो बुवा त्यस्तो जुन भिडियोमा देखिसक्नुभयो त्यस्तो अपाङ्गता मान्छे इन्डियामा गएर आलुको बोरा लतार्न जानुभएको थियो आफ्नो अवस्था गुजार्नको लागि। अब म केही समयमा आउँछु बुढी भनेर घरमा फोन गर्नुभएको थियो, तर अब आउने समयमै कान्छो बुवाले आफ्नो श्रीमती कहिले नभेट्ने गरेर एकैचोटि नबोल्ने गरेको अनुहार भेट्न आउनुभयो। विडम्बना कान्छो बुवा सहनै सक्ने क्षमतामा रहनु भएन। कान्छी छोरी पनि बिहे भएको थिएन, इन्डिया गएको थियो। छोराहरू पनि इन्डिया नै थिए। दुई छोरा तीन छोरी हुनुहुन्थ्यो। तीन छोरी मध्ये दुई छोरीको बिहे भएको थियो। दुई बुहारी थिए। दुई बुहारीमा जेठी बुहारी छुट्टिएर बसेको, कान्छी बुहारी आफूसँगै थिइन्। त्यो रात यसरी रमाइलो गर्नुभएको थियो। तर कान्छो बुवा आएपछि आफूलाई सम्हाल्न सक्नु भएन अनि यसरी आफ्नो श्रीमतीको मृत शरीरको गाडिएको शरीरको लासमाथि गएर यसरी सुत्न थाल्नुभयो।
यस्तो हत्ते भएछ नि, यस्तो हत्ते नि।
अब हामी उहाँहरूको परिवारमा कान्छो बुवालाई हामी केही सहयोग गर्न सक्छौँ भने प्लिज हामी सबै मिलेर सहयोग गरौँ अनुरोध गर्दछु।
उठ्नु भएको चाहिँ उठ्नुहोस् किन यहाँ सुत्नु भएको र?